लक्ष्मण गौतम हिमालीज्यूलाई आफ्नो रचना वाचन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रचना वाचनको लागि लक्ष्मण गौतम हिमाली।
धन्यवाद छ। मलाई रचना वाचन भनेर भन्नुभयो। आज यो नौलो ठाउँमा नौलो प्रस्तुति गर्ने मौका दियो, खुसी लाग्यो। हाम्रो आजका यस कार्यक्रमका सभापति महोदय, हाम्रो प्रमुख अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, समस्त हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यहाँहरू समक्ष म पनि आज एउटा असारे गीत छ, यहाँ अहिले आमाहरूले गाएकै भाकामा मिल्छ। मैले पनि हाम्रा आमाहरूले मेलापातामा गाउने गरेको त्यही भाका टिपेको हुँ। शब्द फरक छ, भाका त्यही पुरानो आजभन्दा 60, 70, 80 वर्ष अगाडिका आमाहरूले गाउने, हजुरआमाहरूले गाउने भाका म यहाँ प्रस्तुत गर्न चाहिँ गएँ। हाम्रो विकास सरले हार्मोनियममा यसैमा चाहिँ स्वर दिँदै हुनुहुन्छ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
हलिँदै बोल्छन् कर्मका भाषा, गोरुले बुझ्दछन्, गोरुले बुझ्दछन्, हलिँदै बोल्छन् कर्मका भाषा, गोरुले बुझ्दछन्। अन्नका देवता भनेर किसान भूमिलाई पुज्दछन्, भूमिलाई पुज्दछन्। अन्नका देवता भनेर किसान भूमिलाई पुज्दछन्। बाउसेले खन्छन् छेउकुना आली खेताला रोप्दछन्, खेताला रोप्दछन्। बाउसेले खन्छन् छेउकुना आली खेताला रोप्दछन्। सानीले झिन्छिन् असारे गीत अरूले सोध्दछन्, अरूले सोध्दछन्। सानीले झिन्छिन् असारे गीत अरूले सोध्दछन्। किसानीहरू हुन् अन्नदाता दयाका सागर, दयाका सागर। किसानीहरू हुन् अन्नदाता दयाका सागर। दिन र रात यी बाह्रै मास चलाउँछन् जाँगर, चलाउँछन् जाँगर। दिन र रात यी बाह्रै मास चलाउँछन् जाँगर, चलाउँछन् जाँगर।
दिन र रात यी बाह्रै मास चलाउँछन् जाँगर, हजुर चलाउँछन् जाँगर, हजुर चलाउँछन् जाँगर। हस्, धन्यवाद।